धेरै साथीहरू कमेन्ट गरिरहनु भएको थियो कि म एउटा जमिन किन्दैछु, यसको लम्बाइ चौडाइ यति यति छ, कति जमिन छ भनेर कृपया भनिदिनुहोस् भनेर मलाई सोधिरहनु भएको थियो। अब हेर्नुहोस्, जमिन किनबेच गर्दाखेरि जेनरली हामीसँग तीन खालको जमिन हुन्छ हैन। जस्तै तपाईँको यो हेर्नुहोस्, यो भनेको तपाईँको यतातिर भनेको चौडाइ बराबर हुन्छ हैन, जस्तै 15 फिट यता र 15 फिट यता हुन्छ हैन। यतातिर 20 फिट छ भने यतातिर पनि 20 फिट। यो भने तपाईँको लम्बाइ बराबर र चौडाइ बराबर भनेको यस्तो टाइपको जमिन हुन्छ हैन। र कुनै जमिन कस्तो खालको हुन्छ भने तीन कुने जमिन हुन्छ है, तीन साइड जमिन भएको हुन्छ हैन, यतातिर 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 भनेको तीन कुने जमिन हुन्छ। र कुनै कुनै जमिनहरू के हुन्छ भने यस्तो टाइपको हुन्छ, जस्तै कुनै पनि साइड एक अर्कासँग मिल्दैन हैन, चारपाटै जमिन हुन्छ, 1 2 3 चारटै साइड चाहिँ के हुन्छ भने फरक फरक हुन्छ। जस्तै यो तपाईँको 15 फिट हुन्छ भने यो 20 हुन्छ, यो 25 हुन्छ, यो 30 हुन्छ, यसरी चाहिँ तपाईँको फरक फरक खालको तपाईँको जमिनको साइडहरू हुन्छ हैन। अब यस्तोमा चाहिँ तपाईँको जमिन कति हुन्छ, कति धुर हुन्छ। अब कति ठाउँ किनबेच गर्दाखेरि के हुन्छ भने तपाईँको जमिन यति साइड, यो साइड यति छ, यो साइड यति हुन्छ र तपाईँको यति धुर छ, यति आना छ भनेर भन्छन्, तर वास्तवमा त्यो यति धुर र आना हुँदैन र बेकारमा ठगीमा पर्ने गर्छन् हैन। त्यसैले चाहिँ म यो भिडियोमा कम्प्लिट डिटेल भन्छु, तिनटै जमिन नापेर तपाईँलाई देखाउँछु। एकदमै 2 सेकेन्ड लाग्छ हैन जमिन नाप्नको लागि, केही प्रब्लम छैन। जस्ट तपाईँले यति बुझ्नु पर्यो, यति कुरालाई थाहा हुनु पर्यो कि तपाईँको लम्बाइ चौडाइहरू जमिन कति छ हैन। तीन कुने जमिन छ भने यसको लम्बाइ चौडाइ कसरी भ्यालुहरू पुट गर्ने र यस्तो टाइपको जमिन छ भने के हुन्छ भने कसरी पुट गर्ने भ्यालु र हामीले कसरी क्यालकुलेट गर्ने, त्यो कुरा चाहिँ कम्प्लिट डिटेल भिडियोमा यो बनाउँछु है त। हुन त अब तपाईँले क्यालकुलेसन गर्दाखेरि धेरै लङ टाइम हुन्छ, यस्तोमा त अलिक छिटै नै हुन्छ हैन। लम्बाइ गुणा चौडाइ गऱ्यो भने यसको स्क्वायर फिट आउँछ, त्यसपछि फेरि त्यसलाई स्क्वायर फिटलाई चाहिँ कन्भर्ट गरेर स्क्वायर मिटरमा लग्नुपर्छ, त्यसपछि आना रोपनी तपाईँको धुर हैन सबैमा यसलाई बेग्ला बेग्लै क्यालकुलेट गर्नुपर्छ हातले भने यसमा धेरै टाइम लाग्छ है। त्यही भएर चाहिँ म एउटा टुलको, एउटा क्यालकुलेटरको युज गर्छु जुन कि नेपालकै लागि बनेको छ, ओन्ली फर नेपाल है, अरू ठाउँ कतिको लागि होइन, नेपालकै लागि बनेको छ। यदि तपाईँको डिफ्रेन्ट टाइपको जमिन छ हैन, यस्तो लम्बाइ चौडाइ भएको तीन कुने वा चार पाटे जमिन छ भने इजिली तपाईँले एकैछिनमा निकाल्न सक्नुहुन्छ है त। ल भिडियो म स्टार्ट गर्दैछु। यदि जमिनको लम्बाइ र चौडाइ बराबर छ, मानौ कि तपाईँको यो जमिनको चौडाइ कति छ त हैन, यो जमिनको चौडाइ तपाईँको कति छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको 40 फिट छ हैन। यो जमिनको चौडाइ कति छ, 40 फिटको छ र लम्बाइ भनेको कति छ भने 65 फिटको छ। ओके, 40 र 65 फिटको यो जमिनको लम्बाइ र चौडाइ छ। अब म के गर्छु भने सिम्पली यो वेबसाइटमा जान्छु हैन, www.civilconcept.com, यो गुगलमा गएर खोज्नु होला हैन, मोबाइलबाट पनि इजिली खुल्छ, कुनै प्रब्लम छैन है त। अब यसमा गइसकेपछि तपाईँ यसलाई स्क्रोल गर्नुहोस् हैन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर लेखिरहेको छ, 4 नम्बर अझै पनि छ है, 5 6 भनेर लेखिरहेको छ। तपाईँ जस्ट अब 4 नम्बरमा जानुहोस् हैन, ल्यान्ड एरिया क्यालकुलेटर भनेर छ। तपाईँको के हुन्छ भने यहाँ ABC नेपालीमा यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको इङ्ग्लिसमा पनि छ हैन, यतातिर तपाईँको नेपालीमा पनि छ, तर इङ्ग्लिसमा चाहिँ हाम्रो धुर आनाहरू आउँदैन हैन, नेपालीमा चाहिँ तपाईँको धुर आना कट्ठा सबै कुरा डिटेलमा आउँछ हैन। यो नेपालकै लागि हो, ABC है। चार पाटे जमिन छ एउटा, त्यसपछि तीन कुने जमिन छ, त्यसपछि तपाईँको लम्बाइ चौडाइ भएको जमिन छ। अहिले हामी लम्बाइ चौडाइ भएको जमिनलाई नाप्न जाँदैछौँ है। त्यसैले हामी के गर्छौँ भने सी नम्बरमा क्लिक गर्छौँ, लम्बाइ चौडाइ भएको जमिनमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ land measuring calculator for Nepal भनेर आयो है। अब यसमा सिम्पली के गर्नुपर्छ, सिम्पली लम्बाइ र चौडाइ थिच्नुहोस् हैन, कुनै पनि क्यालकुलेसन गर्नु पर्दैन। यदि तपाईँलाई क्यालकुलेसन नै चाहिन्छ भने, हातले म्यानुअली क्यालकुलेसन चाहियो भने तपाईँलाई म सिकाइदिन्छु पछिको भिडियो, योभन्दा पहिला पनि भनेको थिएँ र फेरि पनि म भिडियो बनाइदिन्छु। अब किनभने तपाईँको रेगुलर जमिन नापजोक गर्ने मान्छेलाई के हुन्छ भने त्यस्तो क्यालकुलेटरहरू अलिक फास्ट चाहिएको हुन्छ, त्यही भएर चाहिँ म यो क्यालकुलेटरलाई इन्क्लुड तपाईँ सामु ल्याएको छु हैन, र हातले पनि देखाइदिन्छु तपाईँलाई कस्तो हुन्छ भनेर है त। अब यहाँ जमिनको लम्बाइ कति छ भनेर सोधिरहेको छ र जमिनको चौडाइ कति छ भनेर हाल्नुहोस् अनि क्यालकुलेटरमा थिच्नुहोस्, तपाईँको एन्सर आउँछ है। जस्ट 5 सेकेन्ड लाग्छ। ल अब म यहाँबाट लिँदैछु, तपाईँको यसको चौडाइ कति छ भने यहाँदेखि यहाँसम्म 40 फिटको छ हैन, अनि लम्बाइ भनेको तपाईँको 65 छ, भनेपछि 40 र 65 फिटको तपाईँको लम्बाइ र चौडाइ हाल्छु हैन। 65 फिट यहाँ के छ भने तपाईँको लम्बाइ छ। अनि त्यसपछि यहाँ तपाईँको फिटमा जमिन छ कि हातमा जमिन छ, त्यसपछि वा मिटरमा जमिन छ, यसलाई सेलेक्ट गर्नुहोस् हैन। जस्तै यहाँ तपाईँको कति छ भने फिटमा छ, अब फिटमा छ भने यहाँ सेलेक्ट गर्नुहोस् फिटमा है। यदि हातमा छ भने तपाईँको जमिन हातमा सेलेक्ट गर्नुपर्छ, फिटमा छ भने फिटमा। एकदमै इजी छ यो। त्यसपछि जमिनको चौडाइ कति छ तपाईँको है, जमिनको चौडाइ हामी कति हेरेको थियौँ भने 40 फिटको हेरेको थियौँ हैन। त्यही भएर हामी यहाँ लेख्छौँ 40 40 हैन, यहाँ सेलेक्ट गर्छु, लेख्छु यहाँ 40 फिट है। हातमा छ भने हातमा, अघि एकछिन म भन्दैछु है, यहाँ चाहिँ जेमा तपाईँको युनिट छ मिटर, हात, फिट होइन। जेनरली हाम्रो नेपालमा चाहिँ फिट, मिटर, हातमा नाप्छ, त्यही भएर तिनवटा कुरा यहाँ दिएको छ। फिटमा छ भने 40 फिट है, 40 फिट हालेँ। अब यहाँ म क्यालकुलेट थिच्छु। क्यालकुलेट गर्ने बित्तिकै हेर्नुहोस् त तपाईँको 2600 वर्ग फिट यो जमिनको नाप, यो जमिनको सब क्षेत्रफल तपाईँको एक सेकेन्डमा आयो। 2600 वर्ग फिट छ होइन। वर्ग मिटर भन्दाखेरि 211, 241 वर्ग मिटर छ। यति कट्ठा, यति धुर होइन, यति पैसा, यति आना, यति रोपनी भनेर सम्पूर्ण नेपालको जति पनि क्षेत्रफल छ सबै कुरा यसमा आयो है त। ल यो भयो तपाईँको लम्बाइ र चौडाइ भएको जमिनको। अब हामी नाप्न जाँदैछौँ तिन कुने जमिनको है त। यहाँ हेर्नुहोस् तपाईँको तिन कुने जमिन यस्तो हुन्छ। अब यसको तपाईँको लम्बाइ चौडाइ हुँदैन, यसमा चाहिँ तिनवटा साइड हुन्छ यो जमिनको। अब यसलाई कसरी नाप्ने है त, यो पनि एकदमै इजी छ, म तपाईँलाई देखाइदिइरहेको छु। मानेको यो भनेको तपाईँको कति छ भने 50 फिटको छ है। यो चाहिँ 50 फिटको जमिन छ, मैले यहाँ लेखेँ। त्यसपछि तपाईँको यो साइड चाहिँ ट्रायङ्गलको कति छ भने तपाईँको 131 फिट छ। ओके, 131। अनि यतातिरको साइड भनेको तपाईँको ट्रायङ्गल कति छ भने 121 फिटको छ है त। ल 121 फिटको तपाईँको जमिन। अब यो त तिन कुने जमिन भयो होइन। अब तिन कुने जमिनको लागि हामीले सिम्पली सेम यही प्रोसेस गर्छौँ। यहाँ लेखिरहेको छ, अघि हामीले लम्बाइ चौडाइ भएको जमिनमा क्लिक गरेका थियौँ। अब चाहिँ हामी के गर्छौँ भने तिन कुने जमिनमा क्लिक गर्छौँ। तिन कुने जमिनमा क्लिक गर्ने बित्तिकै तपाईँसँग यस्तो क्यालकुलेटर आउँछ है। Area of triangular land calculator Nepal भनेर लेखिरहेको तिन कुने जमिनको। सिम्पली अब एबी बिसी सिडी जमिनलाई बनाउनुहोस् होइन। कुनै पनि साइडलाई एबी बिसी सिडी बनाउनुहोस्, प्रब्लम छैन, जतासुकै पनि बनाउन सक्नुहुन्छ। अब के गर्नुहोस् भने एबी कति छ भने मानौ यो साइडलाई मैले एबी गरेँ भने यो कति हुन्छ भने 50 फिट हुन्छ। म यहाँ के लेख्छु भने 50 फिट। यहाँ हेर्नुहोस् 50 एबी भनेको यहाँ फिटमा लेख्नुपर्छ है, 50 फिट। यो अहिले अपडेट भएको छैन यो क्यालकुलेटर। अब अपडेट भएपछि तपाईँको यसमा हात, फिट, मिटर सबैमा यसमा आउँछ है त। अब जमिनको लम्बाइ कति छ भने तपाईँको बिसी साइडमा है, यो एबी भयो, यो बिसी भनेको तपाईँको एक अर्को साइड भनेको कति छ भने 131 फिट छ है। यहाँ लेख्नुहोस् 131 फिट भनेर। ओके, त्यसपछि यतातिरको साइड भनेको 121 फिट छ होइन, 121 यहाँ लेख्नुहोस् 121 फिट। ओके, अब तिनटै साइड लेखिसकेपछि सिम्पली यहाँ के गर्छु भने क्यालकुलेट थिच्छु। यी क्यालकुलेट थिच्ने बित्तिकै हेर्नुहोस् त स्क्वायर फिट, स्क्वायर मिटर, धुर, कट्ठा, बिघा, रोपनी, आना सबैमा हेर्नुहोस् 8.5 आनाको जमिन छ होइन, 16.5 धुरको जमिन छ। यो कुराहरू सम्पूर्ण चाहिँ एक सेकेन्डमै एन्सर आउँछ है त। यो तिन कुने जमिन नाप्नको लागि हामी यो क्यालकुलेटर युज गर्छौँ। त्यसै गरी अब हाम्रो आउँछ चारपाटे जमिन। प्रायः जसो हाम्रो जमिन किनबेच गर्दाखेरि यस्तो चारपाटे जमिन नै हुन्छ, चारटै साइड फरक हुन्छ होइन, कुनै पनि साइड एकअर्कादेखि के हुन्छ भने म्याच हुँदैन है त। अब त्यति बेला चाहिँ हामी कसरी यो जमिनलाई नाप्ने, अब के गर्ने भने या त हामीले अब दुई तरिकाले यसलाई हामी नाप्न सक्छौँ है। यो जमिनलाई के गरिदिन्छौँ भने सिम्पली यहाँबाट चाहिँ यसरी तानिदिन्छौँ होइन, या त यो डायगोनल पनि तान्न सक्छौँ। अहिले म यतातिर ताने। अब यहाँ के भयो भने तिन कुने जमिन एउटा यो एउटा यो भएको भएन होइन, दुईवटा जमिन हुने भयो नि त। अब दुईवटा जमिनलाई बेग्ला बेग्लै यही प्रोसेसबाट नापेर पनि हामीले यो दुईवटालाई जोडेर यो जमिन निकाल्न सक्छौँ होइन। होइन भने अर्को प्रोसेस सिम्पली अब हामी क्यालकुलेटर युज गर्छौँ। कुन क्यालकुलेटर भने नम्बर ए को चारपाटे जमिन है, नम्बर ए को चारपाटे जमिन भनेर हामी युज गर्छौँ। अब चारपाटे जमिनमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो क्यालकुलेटर आउँछ, irregular land area calculator for Nepal भनेर लेखिरहेको छ। इरेगुलर भनेको चारपाटे जमिन है त। चारपाटे जमिनमा अब सिम्पली अब के गर्नुहोस् भने तपाईँको जमिनलाई यसै गरी नै हामीले के गर्छौँ भने बसाउँछौँ अनि नेमिङ गर्छौँ जमिनलाई ABCD है। सेम यही प्रोसेसले गर्नु होला, अन्त भने यो बिग्रिन्छ होइन। एसीको नाप चाहिँ नलिनु होला होइन, बिडीको नाप चाहिँ लिनु होला होइन। यसरी नै जमिन तपाईँको पेपरमा बसाउनुहोस् र नाम लेख्नुहोस्, सुरुदेखि नै लेख्दै आउनुहोस् ABCD होइन, अनि नाप लिनुहोस्, एबीको नाप लिनुहोस् यहाँ हाल्नुहोस् होइन, बिसीको नाप लिनुहोस् यहाँ हाल्नुहोस्, सिडीको नाप लिनुहोस् यहाँ हाल्नुहोस्, एडीको नाप लिनुहोस् यहाँ हाल्नुहोस्। चारटै साइडको जमिनको नाप आएन होइन। त्यसपछि नाप के को लिनुपर्छ भने बिडीको नाप लिनुपर्छ है त। यहाँ हेर्नुहोस् त, बिडीको नाप हामीले लिनुपर्छ। एसीको नाप चाहिँ यहाँ नलिनु होला होइन, अहिले चाहिँ यो अपडेट भएको छैन। यदि अपडेट यो भयो भने, क्यालकुलेटर अपडेट भयो भने एसीको अप्सन पनि राखिन्छ, तर यहाँ चाहिँ अहिलेको लागि हामी बिडीको नाप मात्रै लिन्छौँ है त। ल अब चाहिँ बिडीको नाप पनि लिइहाल्यो अनि यहाँ हाल्यो, अनि त्यसपछि हामी क्यालकुलेट गर्छौँ, ठ्याक्कै जति हुन्छ त्यति चाहिँ हाम्रो जमिन हुन्छ है त। ल अब हामी नाप्न जाँदैछौँ। सबभन्दा पहिला म के गर्छु भने एबी छ होइन, एबी भनेपछि यो हो होइन, म यस्तो हाम्रो फर इक्जाम्पल तपाईँको जमिन यस्तो खाले छ, अनि यस्तो खाले छ भने यहाँदेखि हामीले लेख्दै आउनुपर्छ ABCD होइन, यहाँदेखि नलेख्ने ABCD यहाँदेखि नलेख्ने, यहीँबाट जस्तो हाम्रो यो जमिन छ नि यस्तो देखाएको छ नि, सेम यो प्रोसेसले ABCD भनेर लेख्नु होला होइन। अनि AB भनिरहेको छ यहाँ भने यो जमिनको AB यो साइडको नाप लिने भनेर यो लिने है। अब यसको नाप कति छ भन्दाखेरि तपाईँको यो साइडको नाप भनेको तपाईँको 28 फिट छ है। ल मैले यहाँ 28 फिटको लेखेँ। ओके, यो 28 फिटको छ। त्यसपछि हाम्रो BC को नाप कति छ भने 45 फिटको छ। अनि यहाँ म चाहिँ के लेख्छु भने 45 फिटको लेख्छु। त्यसपछि CD को नाप कति छ भने यतातिर म हेर्छु भने तपाईँको 39 फिटको छ होइन। एकछिन म हेर्दैछु, यता भनेको 39 फिटको छ होइन, 39 फिटको छ। त्यसपछि यतातिरको नाप कति छ भने कति आउँछ भने 50 फिटको छ है, 50 फिट। चारटै साइड आएन होइन, यतातिरको नाप भनेको हाम्रो 50 फिटको छ। अब यहाँ 50 फिट भइसकेपछि अब हेर्नुहोस् यो चाहिँ यो लाइनलाई हामी नाप्छौँ, किनभने यहाँ के देखाएको छ भने BD नाप भनेर यहाँ भन्दैछ है त। भनेपछि हामी जमिनको यतातिर तेर्सो है यहाँ लेफ्ट साइडदेखि माथि बीसम्म जाने है। र BD को नाप कति छ अहिले यो अपडेट भएको छैन, AC को अप्सन पनि पछि दिन्छ, तर अहिलेको लागि चाहिँ BD नै दिएको छ है त। अनि त्यसपछि हामीले यो बिचको नाप कति छ भनेर हामी यहाँदेखि बीदेखि डीको नाप लिन्छौँ है त। अब BD को नाप लिँदाखेरि अब हाम्रो कति छ भने BD को नाप भने 66 फिट छ है, 66 फिट छ तपाईँको। ओके, ल अब हामीले सबै नाप जमिनको लिइसकेपछि सिम्पली अब हामी नाप्नलाई मात्रै टाइम लाग्छ तपाईँले एकछिन होइन। त्यसपछि यहाँ सिम्पली हामी सुई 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 हाल्छौँ भ्यालु, अनि त्यसपछि क्यालकुलेट गर्छौँ। अब सिम्पली हामी के गर्छौँ भने यो साइडहरूको भ्यालु हाल्दै जान्छौँ है त। यहाँ के छ भने AD 28 fit छ होइन, AB भनेको कति छ भने 28 फिटको छ। त्यसपछि BC को भ्यालु कति छ भने 66, BC को 45 फिट छ होइन, यहाँ लेख्ने हाम्रो 45 फिट होइन, 45 फिट। त्यसपछि CD को भ्यालु कति छ भने यहाँबाट यसरी नाप्दै जाने है। त्यसपछि कति छ भने 39 फिट छ होइन, 39 फिट लेख्ने यहाँ 39 फिट। त्यसपछि DA को भ्यालु कति छ भने DA भनेको यो छ हाम्रो, DA भनेको 50 फिट छ, भनेपछि यहाँ लेख्ने हाम्रो 50 फिट। ल लास्टमा भनेको हाम्रो कति छ भने BD होइन, यो भनेको हाम्रो BD भयो। यो नाप कति छ भने हाम्रो 66 फिट छ है त। यहाँ लेख्ने हाम्रो कति त 66 फिट। यति हाम्रो आइसकेपछि सबै भ्यालु हालिसकेपछि सिम्पली यहाँ क्यालकुलेट थिच्ने। क्यालकुलेट गर्ने बित्तिकै यति तपाईँको 1500 स्क्वायर फिटको जमिन छ, 139 स्क्वायर मिटरको जमिन छ भनेपछि 8 धुर लगभग जमिन छ होइन। आनाको कुरा गर्नुहुन्छ भने 4.5 आनाको जमिन लगभग छ, स्क्वायर फिट कट्ठा बिघा सबैमा यसको जमिनको तपाईँको क्षेत्रफल आयो है त। ओके, यसरी नै हाम्रो जमिनको जस्तो सुकै जमिन छ भने हामीले किनबेच गर्दाखेरि हाम्रो जमिन कति छ भनेर लम्बाइ र चौडाइको मार्फतबाट हामीले र यो क्यालकुलेटर युज गरेर हामी निकाल्न सक्छौँ है त। यो भिडियोको बारेमा केही कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउने छु है त।